मंसिर 29 गतेदेखि पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा सुरु भएको नेकपाको स्थायी कमिटी बैठक पुष 13 गते सम्पन्न भएको छ। बैठकले पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा पेश गरेको 22 पृष्ठको राजनैतिक प्रतिवेदन, बैठकमा आएका सल्लाह, सुझाव र प्रतिक्रियालाई समेट्दै परिमार्जन गरेर सर्वसम्मत पारित गरेको छ। बैठकमा नेताहरूले पार्टी र सरकार सञ्चालनको सन्दर्भमा नेतृत्वको तीव्र आलोचना गरे। पार्टी र सरकारको आलोचना गर्ने र प्रतिरक्षामा उत्रिने नेताहरूबीच रस्साकस्सी नै चल्यो। अध्यक्षद्वयले प्रस्तुत गरेको प्रतिवेदन, पार्टी, सरकार र समसामयिक राजनैतिक परिस्थितिको सन्दर्भमा नेताहरूको धारणा लिखित र मौखिक रूपमा आए। बैठकमा बोल्ने अधिकांश नेताहरूले पार्टी नेतृत्व र सरकारको कार्यशैलीप्रति तीव्र असन्तुष्टि पोखे। नेताहरूले पार्टी एकीकरणको लामो समयसम्म पनि तल्ला कमिटीसम्म एकीकरणको परिणाम पुष्टि गर्न नसकेको, पार्टी तथा नेता कार्यकर्ता भूमिकाविहीन भएको, कमिटीहरू बनाउँदा कुनै मापदण्ड नबनाइएको, कतिपय योग्यता नपुगेकाले पनि ठूला जिम्मेवारी पाएको, राम्रा भन्दा पनि आफ्ना व्यक्तिले प्राथमिकता पाएको भन्दै शीर्ष नेताहरूले नै तीव्र असन्तुष्टि जनाएका थिए। सरकारले काम गर्दा पार्टीसँग छलफल नगरेको, सरकारका काम प्रभावकारी हुन नसकेको भन्दै चर्को आलोचना गरेका थिए। सचिवालयले गर्ने निर्णयप्रति पनि पार्टीमा विरोध हुँदै आएको थियो। आगामी दिनमा राजनैतिक सांगठनिक निर्णय गर्दा सचिवालयको निर्णय स्थायी समिति वा केन्द्रीय समितिले अनुमोदन गरेपछि मात्र कार्यान्वयन गर्नुपर्ने माग पनि नेकपाका नेताको थियो। बैठकबाट नेताहरूको विचार तथा सुझावलाई समेटेर परिमार्जनसहित राजनैतिक प्रतिवेदन पास गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। राजनैतिक प्रतिवेदनलाई अध्यक्षद्वयले परिमार्जित स्वरूप प्रस्तुत गरेपछि सचिवालयले अन्तिम रूप दिने प्रवक्ता श्रेष्ठको भनाइ छ।
आजको स्थायी समितिको बैठकले अध्यक्ष कमरेडद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनलाई बैठकका क्रममा सदस्य कमरेड व्यक्त गर्नुभएका विचार सुझावहरूलाई समेट्ने गरी परिमार्जनका साथ पारित गरेको छ। परिमार्जित राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने जिम्मेवारी अध्यक्ष कमरेडहरूले परिमार्जित स्वरूप प्रस्तुत गरी सचिवालयले गर्नेछ।
बैठकमा शीर्ष तहमा पार्टी एकता भएको भए पनि नेता कार्यकर्ताबीच भावनात्मक रूपमा एकता हुन नसकेको भन्दै पार्टीलाई जीवन्त र प्रभावकारी बनाउनु पर्ने धारणा व्यक्त भए। त्यसो त नेकपाभित्रका संगठनात्मक असन्तुष्टि, गुनासा र विवादहरूबारे पनि उत्तिकै छलफल भएको थियो। बैठकमा कतिपय सदस्यहरूको वैचारिक र सैद्धान्तिक विषयमा पार्टी स्पष्ट नभएको धारणा थियो। नेकपा दुई तिहाईको शक्तिशाली सरकारको रूपमा भए पनि आन्तरिक दम्बकै कारण जनपक्षीय काम हुन नसकेकोले घमण्ड नगरी जिम्मेवारीसहित चुनौतीको रूपमा लिएर अवसरमा परिणत गर्न सरकारलाई झकझकाएका थिए। बैठकले विधान तथा सांगठनिक एकीकरणको विषय पुष महिनामै सक्ने गरी गृह कार्य गरेर सुझाव तथा प्रतिवेदन पेश गर्नको लागि महासचिव विष्णु पौडेल, रामबहादुर थापा, शङ्कर पोखरेल, वर्षमान पुन, योगेश भट्टराई, लेखराज भट्ट, सुरेन्द्र पाण्डे र बेदुराम भूषाल रहेको कार्यदल गठन गरेको छ। कार्यदलले पुष मसान्तसम्म अर्को स्थायी कमिटिको बैठकद्वारा सांगठनिक एकीकरणका काम पूरा गर्ने गरी निर्णय गर्नको लागि अध्यक्ष दुवै समक्ष सुझाव पेश गर्ने र त्यसबारेमा सचिवालयमा छलफल गरिने प्रवक्ता श्रेष्ठले जानकारी दिए।
पुष मसान्तभित्रैमा अर्को स्थायी समितिको बैठकद्वारा साङ्गठनिक एकीकरणका सबै काम पुरा गर्ने गरी निर्णय गर्नका लागि त्यसअघि नै अध्यक्ष कमरेडहरूकहाँ सुझाव प्रस्तुत गर्नेछ, सुझाव प्रतिवेदन प्रस्तुत गर्नेछ। सचिवालयमा त्यसबारेमा आवश्यक छलफल हुनेछ।
पार्टी एकीकरणको यो तेस्रो स्थायी कमिटी बैठक भए पनि यसअघि नेताहरूले यसरी लामो समय बैठक बसेर आफ्नो धारणा र विचारहरू राख्न पाएका थिएनन्। यस अर्थमा यो बैठकबाट नेतृत्वले पनि नेताहरू के चाहन्छन् र कसरी अगाडि बढाउन सकिन्छ भनेर सबैको विचार बुझेर अगाडि बढ्ने मार्गनिर्देशन पाएको छ। त्यसैले यो बैठक ऐतिहासिक बनेको छ। सरकारको नेतृत्व गरेको देशको सबैभन्दा ठूलो शक्ति नेकपाभित्र जति सहमति, सहकार्य र एकता हुन्छ, स्वाभाविक रूपमा त्यति नै नेपाली जनताले सरकारका कामबाट प्रतिफल पाउनेछन्। बाँकी दिनहरूमा नेकपाको नेतृत्व यस बैठकबाट शिक्षा लिएर अगाडि बढ्छ अथवा पुरानै पारामा हिँड्छ, त्यो भने हेर्न बाँकी नै छ।
क्यामेरामा आशिष खनालका साथमा एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।